बद्री केदारमा जति छन् त्यहाँ त्यति छन्। बौद्ध बुद्ध राखेका छौँ, छन् होइन।
त्यो बुद्ध पनि छ।
12 अवतार रहेछ उनको होइन।
हजुर, 12 अवतार।
सबै किराँतहरू सबै यहाँ बद्री केदारका जति यहाँ सबै भगवान राखेका छौँ। जहाँ जहाँ जे जे भगवान्हरू पृथ्वीमा भएका मनुष्यले मानेका छन्, सबै यहाँ स्थापना गऱ्यौँ होइन। यो ठुलो राम्रो हो।
यो बाइकको अगाडि पनि देखिने गरी ल। ओके, हामी अहिले खाँदबारीदेखि तुम्लिङटार झर्दैछौँ। खाँदबारीको भ्रमणपछि हामी माथि मकालुको स्टार्टिङ पोइन्टमा पुगेर फर्किसकेका छौँ र अहिले चाहिँ हामी खाँदबारीदेखि तुम्लिङटार जाँदैछौँ। होइन है, अहिले चाहिँ धुम। धुम धुम। अहिले चाहिँ धुम, अहिले चाहिँ म्याड म्याक्स। एयरपोर्टसम्म लग्छु खिच ल। यहीँ हो। चाहिँ अब एकछिन खाजा खान बसेको छौँ। यहाँ ठ्याक्कै तुम्लिङटार अगाडि एउटा बेकरी रहेछ। त्यहाँ बेकरीमा बसेर हामी चाहिँ कफी, डोनट र मफिन्स खान आएको छौँ है। हल्का पेट पूजा त गर्नु पऱ्यो नि त। अब फेरि यहाँदेखि गएपछि डाइरेक्ट उता माथि चैनपुर मात्र हो होइन, त्यो हिसाबले पनि यहाँ खाएर हामी चाहिँ जाने सोचमा गएको है। खाजा चाहिँ कफी, मफिन्स र भाइको चाहिँ ओके, तुम्लिङटार एयरपोर्टमा छौँ। तुम्लिङटार एयरपोर्ट।
हेर्नुहोस् है, गेट चाहिँ यहाँ छ, एयरपोर्ट चाहिँ उ त्यो हो। अब हामी चाहिँ खाजासाजा खाएर हाम्रो गन्तव्य चैनपुरतिर लाग्नु लाग्यो, जानु लाग्यो। टनन टनन टनन। बाइकको हालत यस्तो छ यार, बिजोग छ। के छ र यहाँ हेर्नु है त। ओके ल भाइ, हामी चाहिँ अब यता जान्छौँ है। हिजो हामी यताबाट आएको, यो कहाँबाट आएको हिजो हामी? मुडे संसारे होइन, मुडे संसारेबाट तपाईँको मात्र हामीले लेगुवा, यो चाहिँ लेगुवाबाट आउने बाटो हो क्या। अब यहाँ चाहिँ हामी तपाईँको अघि चाहिँ उयो यो तल्लो बाटो चाहिँ के अरे हामी कहाँ पुगेको थियो? खानपारी होइन, खानपारी। अब त्यतिको हामी यो अगाडिको बाटो चाहिँ अब हामी चैनपुरतिर लाग्छौँ है। अनि चैनपुरमा अब त्यो त्यहाँ बोर्डमा लेखेको छ नि, हो त्यो बोर्डमा त्यो नेसनल टुरिज्म टुरिस्ट छ होइन। ल यस्तो राम्रो छ, भर्खर नयाँ पिच गए जस्तो छ। नयाँ त नभनौँ, पुरानै होला तैपनि। यो चाहिँ तपाईँको चैनपुर बजार जाने बाटो हो। र कस्तो छ। आहा। यस्तो छ हेर्नुहोस् ल। चैनपुर अब 20 किलोमिटर मात्र बाँकी छ। ए यहाँ चाहिँ बाटोमा एउटा मन्दिर पनि देखियो कि। मन्दिर छेउमा यहाँ एउटा यसलाई के भन्छ, ताल भन्छ कि के भन्छ यसलाई?
पोखरी।
पोखरी भन्छ। माछा पनि उफ्रियो र माछा पनि उफ्रिएको छ थियो अरे, पोखरी रहेछ। अब यहाँ बाहिरमा चाहिँ यो एउटा मन्दिर रहेछ। मन्दिरमा छिर्ने है, छिरेर यसो हेर्ने होइन, हेरेर आउनुपर्छ के रहेछ भित्र, यसो दर्शन दर्शन गरेर आउनुपर्छ होइन। यहाँ ल एउटा मन्दिर रहेछ शिवजीको। अब यहाँ मन्दिरमा यसो छिरेर हेर्नुपर्छ। ए यो जुत्ता खोल्नुपर्ने रहेछ यार, यहाँसम्म चाहिँ जुत्ता खोल्नुपर्ने रहेछ। ल मन्दिर चाहिँ यस्तो छ है रहेछ। ओके, यहाँ हनुमानजी, हनुमानजी र तपाईँको यो चाहिँ यस्तो यस्तो छ। नन्दी पनि रहेछ। तपाईँ यहाँको पण्डित हो?
यहाँ चार धाम 36 बनाएका सबै बद्री केदारमा जति छन् त्यहाँ त्यति छन्। बौद्ध मार्गीहरूलाई यहाँनिर राखेका छौँ, बुद्ध राखेका छौँ, छन् होइन,
हजुर, त्यो बुद्ध पनि छ।
सबै यहाँ ठ्याक्कै 12 अवतार रहेछ उनको होइन।
हजुर, 12 अवतार।
पत्र हेरेर ल्यायौँ होइन।
हजुर।
सबै किराँतहरू सबै यहाँ बद्री केदारका जति यहाँ सबै भगवान्हरू आएका छौँ हामी।
बद्री केदारको अवतारहरू।
यहाँ जहाँ जहाँ जे जे भगवान्हरू पृथ्वीमा भएका मनुष्यले मानेका छन्, सबै यहाँ स्थापना गऱ्यौँ होइन।
हजुर।
यो ठुलो राम्रो भयो। अब अनि ठ्याक्कै शुद्ध भगवान्हरू बसेर जयपति ढकाल गुरु यहाँ पूजा गर्ने हुनुहुन्छ होइन। अनि उहाँले यहाँको शिवालय पहिला हाम्रा पुर्खा खत्री भन्नेले स्थापना गरेको रहेछ।
ए हजुर।
अनि त्यसो हुँदाखेरि अनि सीताकाली देवी, बानेश्वरी महादेव, अनि भोजपुर सीताकाली अनि मनोकामना, हो यति तिनवटाको एउटै रहेछ।
हजुर। ए
अनि त्यतिखेर चन्द्र शमशेर
हजुर।
यहीँ राखिदियो भगवानै त्यहाँको बच्चा नभएका मान्छेले पनि यहाँ भक्ति गर्न पाए, जो जाति आएर पनि यहाँनिर अब कर्म गर्न पाए।
हजुर।
अनि त्यसो हुँदाखेरि सबैलाई यहीँ राखिदिएको छ।
ए
अब सम्पत्ति भएन गर जप गर्नु पऱ्यो भने यहाँ यी गर पूजा गर्ने त्यहाँ छ, सबै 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 राख्यौँ।
ए हजुर। हजुर। ए हजुर।
पछि बाइचान्स ठुलो हाम्रो यो पवित्र तीर्थस्थल बढेर गयो भने पाती यहाँ बनायौँ, माछा पोखरी त्यहाँ छ।
हजुर। ए त्यो माछा पोखरी।
माछा पनि राता माछा उता काशीबाट ल्याएका थिए, अनि काठमाडौँबाट ल्याए अहिले।
ए हजुर। ए हजुर। ए ल हस्, हजुरको नाम?
मेरो नाम भक्तबहादुर खत्री।
ए हजुर। ल धन्यवाद हजुर यो सूचना दिनुभएकोमा।
त्यो
हामी पनि यसो घुम्दै आएको थियौँ कि, अनि ठ्याक्क बाटोमा आउँदाखेरि यो मन्दिर देखेर अवलोकन गर्न आएको।
होइन, यो त एकदम राम्रो बाबु हो। यो चाहिँ नि यो सबै हामी मेहनत बसेर।
हजुर। ए ल हुन्छ, ओके। ए आऊ भाइ। ए तिमीले भनेको? ए ल ल खिच खिच। ल यो मन्दिर चाहिँ यस्तो रहेछ है। ओके ल अब हामी ट्याक्क लगाएर यो एउटा हो ल यहाँ मन्दिर पनि रहेछ भगवान्, यता पनि मन्दिर। ओके मन्दिरै मन्दिर रहेछ। ल अब यस्तो एक राउन्ड यसरी घुम्नु। ओके ल झट्टा लगाएर यस्तो रहेछ है मन्दिर, यस्तो रहेछ। ल बाइक देखिन्छ? ओके ल ओके।